ओपी ओपी आमामा टिप्नु पो सक्नु फेरि। ल ल है, बाटोको सिचुएसन चाहिँ यो छ है अहिले गाइज। ल गाइज, यहाँनिर चाहिँ ठुलो पहिरो गई। हेलो गाइज, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि पनि म एउटा नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरूको सामु। आज चाहिँ हामी लिच्ची खानलाई जाँदैछौँ। लिच्ची खाने यात्रामा छौँ। तपाईँहरू कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला, स्वस्थ रहनु होला, मस्त रहनु होला, व्यस्त रहनु होला। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब पनि गर्नुहोला। हामी चाहिँ अब साथीसँगै एक ठाउँमा भेटेर हामी जानलाई अब म चाहिँ हिँडिसकेँ, साथीहरू चाहिँ अब बाटोमा भेट हुन्छ है। ल गाइज, अब चाहिँ टक्क लाएर यस्तो बाटोमा सरर साथीसँगै सब भेट भइसक्यो। सरर लाएर बाटो चाहिँ जे होस् घिर्दुको बाटो बबाल रहेछ, ट्र्याक्टर स्याक्टर नहिँदो रहेछ, बाइक पनि झुकेर एक दुईवटा हिँडेको रहेछ। तर गर्मी। ओइ क्या हो यो? रोटे हो यो? ऐ अथवा जाँठा सिस्नु रहेछ यार।
के? के बोले भाइ? अब के बोले? के बोले? के छ थाहा?
सिस्नु बोलिदियो नि यार। ल गाइज, यहाँनिर चाहिँ ठुलो पहिरो गोइङ रहेछ यार। बाटो चाहिँ अब डेन्जर छ, कसरी जाने त यार। यो बाटो त मैले अस्ति काठमाडौँबाट आउँदा नै अब आउँदिनँ है भनेको थिएँ, रहरैले के गर्नु, रहरैले गर्दा जान्छ कोठैको बर भन्थे, त्यस्तै भयो। रहरले गर्दा फेरि आउनु पर्ने भइगयो बाध्यता। आमामा, लो बाटो त अनि डेन्जर मुखिया छ नि त यहाँ त नि। यहाँभन्दा तलतिर पुरा एकदम डेन्जर बाटो छ यहाँ चाहिँ। ल सोलिङ फेरि त्यही प्रकारको छ, महाकसम गाइजहरू यार यस्तो। यो बाटो पनि आउँदिनँ भन्दा भन्दै रहरैले तिनचोटि जति आइसकियो। के गर्नु, रहर त गरेपछि दुःख त गर्नु पर्यो। आइआइआई एर्रा बाटो अप्ठ्यारो रहेछ। आम ल ल ल ल, यता चाहिँ होला हौ। आमामा लुएर गएँ यार, टर्निङ सानो सानो त्यही माथि यार, यस्तो भएपछि त अनि पसिनै झऱ्यो यार तुपतुप। ओइ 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 ओइ, झन्डैले भए पल्टिङ खाइयो नि हौ। ल गाइजहरू, ट्याक्कै अहिले चाहिँ हामी राउखोला र तापखोलाको दोभानमा सट्ट लाएर आइपुग्यो। अब रावाबेसीतिर हाम्रो यात्रा बाटोको हालत चाहिँ यो रहेछ क्या भाइ। ठाउँ ठाउँमा पहिरो गएर ढुङ्गा झरेर यहाँबाट यता भने ऐसेल खर्क माक्पा। हामी चाहिँ यहाँबाट यस्तो लाग्दैछौँ। जाउँ जाउँ जाउँ। बलगर भाइ, बलगर भाइ, बलगर। बाटो खराब छ, एकदम बाटो खराब छ। कटहर चाहिँ बब्बाल फलेको रहेछ यहाँ। अब आमामा, यता त अनि यत्रो यत्रो भइसकेको छ त, लाने बेला भइसक्यो यो कटहर। अलिक पछि मात्रै हो त कटहरको उता यार समय त। के हो यो कुरा बुझिनँ त मैले त।
टन्न रहेछ यार। ल है, बाटोको सिचुएसन चाहिँ यो छ है अहिले गाइजहरू। बर्खामा टक्क लाएर सर्लक्क झरिदिने हो। यतिको त हानिहाल्छ नि। निस्कि भाइ यहाँबाट फुत्त। ए तरिका। यी अँ अँ यो छ है हालत गाइजहरू। ल ल स्वाट्टैमा पसेँ। सिचुएसन चाहिँ एकदम गम्भीर रहेछ यार यहाँ। खेत रोपाइँहरू चलिरहेछ रहेछ गाइज यतातिर चाहिँ चट्ट लाएर। लिची कता पाइन्छ आन्टीहरू?
खै अलिअलि त हाम्रो बोटमा थियो, टिप्नु सक्दैन होला।
हो र? कहाँनिर तपाईँको?
त्यति छ, दुई घरे घर भन्छ नि धारा मास्टर।
दुई घरे घर? यहाँभन्दा अलिक परतिर?
अँ है।
सोद्धा हुन्छ?
सोध्नु नि छ कि छैन, झरिसक्यो कि तिन चार बोट थियो अहिले थोरै।
बाक्सिला। बाक्सिला। ल अब ठ्याक्क लिचीको छेउछाउ चाहिँ आइपुगेर सर्ट लागेर अब लिचीको सोरुम खोज्नु हिँड्यो हो। अब बाइकमा हिँड्दा नभेटिँदो रहेछ। लिचीको सोरुम चाहिँ टक्क बाइक राखेर यसरी डाँडा काँडा हिँड्नुपर्ने अवस्था हुँदो रहेछ के गाइजहरू। कता हो यसो सोधखोज गर्दै त यहाँ पनि छ हल्का हल्का लिची पनि सकिसक्यो रहेछ गाइजहरू यार। कति छिटो सकियो। अलिअलि यतातिर छ। बोट कत्रो कत्रो हुँदो रहेछ त नि मा कसम यार। यत्रो यत्रो ठुलो बोटमा टिप्न सकिन्छ त, बर्बाद भइहाल्यो। ल यतैतिर पो अब यसो सोधखोज गर्नु पर्ला। ए बुनु, लिची खानु पाइँदैन? आमामा टिप्नु पो सक्नु फेरि। लो अलिक सानो सानो बोटहरू छैन?
यता थियो।
दुई घरे भनेको चाहिँ कता हो? कसको? को हो? को हो? कहाँ हो?
दुई घरे भनेको अझ ऊ गिद्धेमा तल।
उद्धै हो? ए।
तल्लै हो।
दुई घरे, दुई घरे भन्दै हुनुहुन्थ्यो, तल दुई घरेमा छ भन्दै हुनुहुन्थ्यो। कुन त छ अलिअलि भन्दै जस्तो लाग्यो। ल गाइजहरू, लिचीको बोटमा चाहिँ आइयो, तर के गर्ने यार, टिप्नै सकिँदैन रहेछ। यत्रो ठुल्ठुलोमा कसले टिप्ने अब यार यो। उता चाहिँ के अनार हो त्यो? लिची त छ नि, के गर्नु र, बोटैभरि टुप्पा टुप्पा रहेछ। के गर्ने साथी, त्यो माथितिर जाने कि यहाँ टिप्नु लाउने हो? ल यहाँनिर चाहिँ अलिअलि लिची चाहिँ थिएछ, अलिक ठुलो बोट रहेछ। ल यहाँ अनार पनि रहेछ गाइजहरू। ल के अनार नजिकमा रहेछ, अनार खाने त हो। ल अनार त बेलै भएको रहेन रहेछ, खानु त मन थियो नि गाइज, के गर्नु। गाइज मेरो चाहिँ अनार टिप्नेमा पऱ्यो है भाग चाहिँ, अब म चाहिँ अनार टिप्नतिर लाग्यो अब। ल गाइज मेरो चाहिँ अनार टिप्ने काम। इस, हेरौँ अनार कस्तो छ अब। एत्तेरिका। अनार त खाने बेला त भएको थिएन, तर के गर्नु लागि दामी आँप आयो। ल गाइजहरू, हामीलाई अङ्कलले चाहिँ टिपेर ल्याइदिँदै हुनुहुन्छ। अब आँप लिची खान नपाए नि आँप चाहिँ खाइने भइयो। आँप अनार।
लिची है हाम्रो लिची। कत्रो कत्रो
ल, यो चाहिँ सही छ। अब चट्ट काटेर टक्क काट त अब कस्तो हुन्छ।
को आउँदैछ है?
मैले त उतानिर झन्डै काल्ला चढाइ फटाएँ बाइक त यार।
कस्तो मिठो रहेछ।
ल है।
किरा पो रहेछ।
म अब लागेँ है आँप पनि। लिची पनि आइसक्यो। के भन्नु, दाँतै कुडिएछ अब त।
गाउँमा चाहिँ को चाहिँ हुन्छ त मान्छेहरू चाहिँ?
दाँतै कुडिएछ। ल ल है, अगाडि बढाउँ है गाइजहरू।
लिची त अब सकिसक्यो।
लिची चाहिँ अब एवं रीतिले यसरी।
अब त पाकेर झर्न थालिसकेको अब यहाँ लिची अब।
अँ रहेछ नि, सकिने त सकेछ, के झर्नुको कुरा। किरा पनि हुनसक्छ, बिस्तारै केलाएर खानु होला आदरणीय महानुभावहरू।
यति किरा त पचाइन्छ।
पचाउँछ पचाउँछ यो खाँदा। किरा रहेछ नि आम्मा। भाइ जाँड बनाऊ है। होइन, जाँड कसले पनि खाँदैन नि।
अब चाहिँ बोटको फेदतिर लागेर खाने कार्यक्रम बढिसक्यो यहाँनिर। एवं रीतिले अब
डम्की पनि पर्यो।
त्यो माइली बस्ने टोली बसी यो घरमा काट्नु है।
ल रावाबेसी गाउँपालिका 6 नम्बर वडा कार्यालय हौचुर पनि वडा कार्यालय आइपुग्यो। वडा कार्यालय यस्तो रहेछ, यहाँ नयाँ भवन बन्दै रहेछ। सर्ट लाएर यहाँ चाहिँ स्वास्थ्य चौकी यहीँनिर रहेछ। गाइजहरू त्यहाँ रहेन रहेछ। अनि फेरि अब अर्को ठाउँतिर टक्क लिची खानु चाहिँ अब अर्को ठाउँतिर पो लाग्यो, मान्छे हुनुहुन्न रहेछ। तल बसेको त्यहाँनिर बिचरा लिची रहेनछ, तर संस्कार एकदम राम्रो गर्नुभयो हामीलाई व्यवहार राम्रो गर्नुभयो। नभए पनि सकेसम्म उहाँहरूले खुवाउनु भयो टन्नै। अनार पनि टिप्नु भन्नुभयो, टिपेर दिनु, टिप्यो आफैले, टिप्नु दिनुभयो। आँप पनि टिपेर खुवाउनु भयो, लिची पनि खुवाउनु भयो सकेसम्म चट्ट। अनि माथि आएको वडा कार्यालय छेउमा चाहिँ वडामा चाहिँ लिची त टन्न, तर मान्छे हुनुहुन्न रहेछ। अनि हामीले फेरि यहाँ वरतिर एकजना सोध्यौँ, यहाँ पनि त परतिरै एउटा त्यहाँ छ लिची भनेर हामीलाई भन्नुभयो। त्यस पछाडि चट्ट लाएर त्यता चाहिँ अब जाँदै गरेको, हेरौँ त्यहाँको माहौल कस्तो छ। सट्ट गाइजहरू फेरि लिची चाहिँ टन्न भएको तिर चाहिँ आइपुग्यो। जो एकजना मान्छेले चाहिँ यता जानु भनेर भन्नुभएको थियो। आइयो लिची पनि बब्बाले रहेछ ल। आमामामा ल खतरा है खतरा। मान्छे पो हुनुहुन्छ कि हुनुहुन्न, यहाँ त हुनुहुन्छ भन्ने चाहिँ सुनेको। ल यार बबाल छ त अनि लिची त। ल भइगयो नि दिनुभयो भने त, तर कति ठाउँ त दिनु पनि मान्नु भएन यार। चाहिँ बगानमा आएर अहिले चाहिँ एक दुईजना चाख्ने कार्यक्रम चल्दैछ। अब यो चाखेर चाहिँ
मिठो यो चाहिँ।
टिप्ने मान्छे हुनुहुन्न रहेछ, टिप्ने मान्छे पनि हुनुहुन्न रहेछ।
किरा पनि छैन त।
अब आफैले टिप्नुपर्ने ऊ भइरहेछ। टक्क अब आफैले टिप्ने विचार चाहिँ गरेको, सकिन्छ सकिँदैन।
ढोक्रो त हामीसँग
यो रुखतिर चाहिँ आफै चढ्ने कार्यक्रम भइरहेछ। भान्जा चाहिँ ट्राई हानिरहेछ, चिप्लेर फिन्तालाङ भयो भने चाहिँ फेरि बर्बाद हुन्छ। जब कमिला डराइरहेछ यार मान्छे, यहाँ रुख प्याक होला कि भन्ने डर।
त्यहाँदेखि प्र्याक हुँदा चाहिँ केही हुँदैन, तल नजिकै छ।
तपाईँको चाहिँ अहिले म
वा रुखमा ए भएकोमा पनि पुगिसक्नु भएछ त अनि।
वाउ डायमन्ड कति राम्रो छ त्यो त। यो आया
ओ गाइज ओपी ओपी सर्ट लाएर आफै पनि झर्दो रहेछ नि त यो त।
यो लिची त कत्रो कत्रो बोट हुँदो रहेछ, म थाहा नै थिएन।
बुढो मान्छेलाई रुख चढाइस्, बुढो मान्छेलाई रुख चढाइस्, के गर्नु र, ठिकै छ, म माने नि त माने।
बुढो मान्छेलाई होइन, ढोक्रो खोइ दाइले दिनुभएको ढोक्रो फिन्जाउ त।
ऊ तल छ नि ढोक्रो।
तलै फालौँ क्या हो टिपेर है एकछिन ल, एकछिन।
ल्याउ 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 ल्याउ।
या ला मेरो त उनै बान्नु मिलेन, खोल्नु मिलेन नि।
त्यो त कसरी उठाउनु र? बिस्तारै ल।
ल यहाँ चाहिँ गन्ने कार्यक्रम चलिरहेको छ।
85, 82, 83, 84, 85, 86, 87, 88, 89, 90, 91, 92, 93।
एक झोला भइसक्यो, अर्को झोलामा गन्दै हुनुहुन्छ हाम्रो अङ्कलजीले। टक्क लाएर। ल गाइजहरू हामी चाहिँ लिची सिची टिपेर पनि ठ्याकठुक गनेर पनि झ्यापझुप पैसा दिएर पनि टक्क लाएर अब हिँडिसक्यो है। पानी परेको छ, यो पानी परेको अवस्थामा पनि टक्कसँगले रेनकोट लाएर चाहिँ हिँड्ने कार्यक्रम चलिरहन्छ। ल गाइजहरू हामी चाहिँ अब आउँदा चाहिँ फेदीको बाटो भएर आइयो भने जाँदाखेरि चाहिँ हामी जाल्पा निस्केर जानु सजिलो भन्नुभयो। त्यही भएर हामी चाहिँ अब जाल्पाको बाटो चाहिँ सट्ट लाएर सर्लक्क लाएर जाल्पाको बाटो चाहिँ जाँदैछौँ। बाटोको चाहिँ यस्तै रहेछ। पानी पर्यो, पानी पर्दा पनि हामी चाहिँ ठक्क अलिक ढिलो ढिलो भइसकेको कारणले बाटोमा देख्यौँ, त्यही भएर क्यामेरा बन्द गरेको थिएँ। अहिले हल्का पानी रहे जस्तो भयो, अनि क्यामेरा खोलेर फेरि टक्क।
ल गाइज, हामी चाहिँ यो तलबाट यो देखेकोबाट चट्ट लाएर घुमेर सट्ट लाएर फेदीबाट आउँदै जाल्पाबाट फेदीबाट आएर हामी चाहिँ जाल्पामाबाट हुँदै आइयो। सट्ट लाएर यो बाटो चाहिँ सरर यो तरिकाले।
ल गाइजहरू, ठ्याक्कै हामी चाहिँ जाल्पा स्कुल छेउनिर आइपुग्यो। बाटो चाहिँ एकदम सुफत रहेछ, यता पनि लाखा आएको डेन्जर। आमामामा क्या यार यो बाटो, डेन्जर बाटो बन्दै रहेछ त यहाँ त यार, निर्माण कार्य हुँदै रहेछ। गाइस, जाल्पामा आएर चाहिँ खाजा खानु पसेको, अय्या छाती दुखेर यहाँ उयो डिबुल्कीले गर्छ नि। ल खाजा खाएर पनि टक्क अब चाहिँ लाग्यो सट्ट लाएर। पानी परिरहेछ हल्का हल्का, गाह्रो छ। गाइस, अब चाहिँ टक्क आइपुगिसक्यो ठक्क लाएर बाक्सिलामा। अब के गर्ने, यस्तै छ भन्दै आजलाई यति नै। फेरि अर्को भिडियोमा भेटौँला। Tata, bye bye, good night भन्नु पर्ला अब है। यहाँ त कति भयो, 7 बजिसक्यो हुन त, तर उज्यालो चाहिँ उज्यालो छ बर्खाले गर्दा है गाइजहरू। यो चाहिँ टक्कै